गर्ने मिलेन अनि पनि अलिक पत्थर गर्ने कि।
यो त्यही ठाउँ हो जहाँ भगवान शिवले तपस्या गरी ज्ञान प्राप्त गर्नुभएको थियो। हामीलाई यहाँको व्यवस्थापनले दिएको जानकारी अनुसार तपाईँले त्यहाँ शिवको आकृति पनि देख्न सक्नुहुन्छ। यो आकृति बनेको उहाँले तपस्या गर्दा बस्दाखेरि बनेको आकृति हो भन्ने मान्यता रहेको छ। अत्यन्तै शान्त सुन्दर यो पहाडको केही खोजमा छ। यहाँ भगवान शिवले तपस्या गरी ज्ञान प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अत्यन्तै सुन्दर रमणीय यो स्थान मेन रोडबाट करिब करिब 1 किलोमिटर भित्रपट्टि रहेको छ।